Hello, hi, and namaste everyone. Welcome to the show High Five. आज वेन्सडे, आज नमिता कसरी हाई फाइभमा भनेर छक्क पर्नुभयो होला है। सो सरप्राइज अभियसली तपाईँहरूलाई हाई फाइभमा हामी बेला बखतमा सरप्राइजेस लिएर आउँछौँ र आज पनि हामीसँग एकदमै स्पेसल सरप्राइज यहाँहरूको लागि हामीले लिएर आएका छौँ। त्यो सरप्राइज चाहिँ म एकैछिनमा रिभिल गर्छु है। सो आज हाई फाइभमा I am really excited. तपाईँहरूले हामीलाई कल गरेर साथ दिन सक्नुहुन्छ भने आज हाई फाइभमा चाहिँ म एक्लै छैन है। म नमिता नर्मली स्याटरडेको दिन चाहिँ यहाँहरूको सामु हाई फाइभमा आउने गर्दछु र अरू दिनहरूमा हाम्रो अरू होस्टहरू हुनुहुन्छ, अरुणाजी हुनुहुन्छ र म पनि छु। र आजदेखि चाहिँ हामीसँग अर्को न्यू फेस पनि जोडिन गइराख्नु भएको छ। तपाईँहरूले उहाँको फेस अभियसली देखिसक्नु भएको छ सोमा है, किनभने I guess like 2-3 weeks अगाडि चाहिँ हामीले यही सोमा चाहिँ उहाँको इन्टरभ्यू पनि लिएका थियौँ है, अलङ साइड विथ अ सिङ्गर है, एकदमै ट्यालेन्टेड यङ सिङ्गरसँग उहाँले चाहिँ हामीसँग इन्टरभ्यूमा बस्नु भएको थियो अनि हामीले लाइभ इन्टरभ्यू पनि गरेको थियौँ अनि we got to know each other from that time होइन। अनि I never felt कि फर्स्ट टाइम भेटेको उहाँलाई होइन, किनभने we connected so well कि अहिले it feels like I'm having a sister by my side है। सो म उहाँको परिचय एकैछिनमा रिभिल गर्ने नै छु। तपाईँले मैले यति भन्नुन्जेलसम्म तपाईँले चाहिँ एक्सपेक्ट गरिसक्नुभयो ओर गेस गरिसक्नुभयो को हुनुहुन्छ हामीसँग सोमा भनेर। लास्ट टाइम यदि तपाईँले त्यो इन्टरभ्यू हेर्नु भएको थियो भनेदेखि होइन, she is really beautiful, she is really talented है। म एकैछिनमा उहाँको परिचय म खुलाउँछु, बट बिफोर that आज चाहिँ शहीद दिवस पनि रहेको छ होइन। सो देशभर शहीद दिवसको अवसरमा चाहिँ पब्लिक होलिडेज पनि रहेको छ होइन। सो उहाँहरूले दिनुभएको देशको लागि दिनुभएको बलिदानलाई चाहिँ आज समर्पित गरेर चाहिँ यो दिवसलाई चाहिँ मनाइने गरिन्छ। सो यहाँहरूले पनि हामीलाई आज सोमा तपाईँले चाहिँ आफूलाई भन्न मन लागेका कुराहरू सेयर गर्न सक्नुहुन्छ, नभए we'll just add some new topic towards our show र आज एकदमै नयाँ नयाँ दिन छ जस्तो फिल भइरहेको छ कि मलाई होइन। So before I mean like without further ado अब चाहिँ म हुन्छ नि I can not really wait more, अब चाहिँ म रिभिल गर्न चाहन्छु आज हामीसँग को हुनुहुन्छ। आजदेखि हाई फाइभ सोमा हामीसँग न्यू होस्ट चाहिँ सहभागी हुनुभएको छ and we are really blessed to have her. She is such a charming, beautiful, charismatic, मस्ती होइन, एकदमै ब्युटिफुल हुनुहुन्छ, ट्यालेन्टेड रितिका खरेल, एक्टर, मोडल, अब के भन्नु उहाँको बयान गरेर साध्य नै छैन है। So let us reveal our new face of High Five, none other than beautiful Ritika Kharel. Welcome to the show, Ritika.
Oh my goodness, thank you so much, Namita, for that beautiful introduction. And yes, hi everyone, High Five हेरेर बसिरहनु भएको सबैलाई हाई फाइभ होइन। And I am your new host, आजबाट जोइन भएको छु म र अब तपाईँहरूले रिपिटेडली मलाई देख्न सक्नुहुन्छ एन्ड डेफिनेटली we can हामी कन्भर्सेसन्स पनि गर्न सक्छौँ through calls. And thank you so much, Namita, for that wonderful introduction.
How did you feel?
Last time आउँदाखेरि एज अ गेस्ट आएको थिएँ होइन, सो गेस्ट भएर आउँदाखेरि चाहिँ अलिक डिफ्रेन्ट फिल भएको थियो, but then as a host this time it feels wonderful. I hope अझ धेरै रमाइलो हुन्छ भन्ने कुरामा चाहिँ
अफकोर्स रमाइलो त भइ नै हाल्छ होइन। अब सोमा रितिकासँग मेरो फर्स्ट टाइम होइन, because we have connected that day, अनि त्यो फर्स्ट डे पनि it didn't feel like we met for
the first time. त्यही भने she was so comfortable है लास्ट इन्टरभ्यूको बेलामा पनि, it felt like हुन्छ नि फ्रेन्डली, पहिलेदेखि भेटिरह जस्तो हुन्छ नि आएर, it was really fun.
Okay, last time तपाईँहरूले नोटिस गर्नुभयो कि भएन, उहाँको खुट्टामा चाहिँ इन्जुरी थियो है।
Right.
So how's the condition now?
It's getting better but not there yet है, अहिले पनि स्टिल रिकभरी फेजमै छु, but then I'm doing good.
Okay, आज हाई फाइभमा चाहिँ हामी दुईजना छौँ है। हामी फेरि इन्टरभ्यू लिएर आएको एकअर्काको भन्ठान्नु होला है, but no, we are your new host, like of course she is our new host, I am also forever new होइन र। सो या मैले चाहिँ अब फेरि I feel so old के अब होइन
नयाँलाई इन्ट्रोड्युस गर्दाखेरि।
त्यही त, बट then एकदमै रमाइलो छ होइन। We are like हामी एकदम न्यू एडिसन वाइज होइन, हामी अपग्रेड त हुन्छौँ नि त। So we are here in High Five today. So तपाईँहरू पनि हामीसँग चाहिँ अब मसँग भन्दा नि आज स्पेसली रितिकालाई चाहिँ हजुरले टाइम दिनु होला
होइन। लुकिङ फरवर्ड टु हाम्रो कल्सहरूको लागि के how it will go हुन्छ नि, मलाई कुरा गर्न चाहिँ एकदम एक्साइटेड छु म आज।
ओके, तिम्रो एक्साइटमेन्टलाई चाहिँ मैले अब हाम्रो कलर्सहरूले बुझिसक्नु भएको छ। I think they are really excited to see you as well होइन। सो कल आइसकेको छ भन्ने हामीलाई जानकारी आएको छ। So let's welcome our first caller. Hello.
Hello, welcome छ हजुर, नमस्कार।
नमस्ते, स्वागत छ कार्यक्रम।
नमस्ते।
नमस्ते नमस्ते। आवाज त नयाँ आवाज लाग्यो, अरुण बहिनी त होइन त।
है, को बहिनीहरू हुनुहुँदो रहेछ हेर्नुहोस् त आज राम्रोसँग।
मैले त हेर्नै पाएको छैन, मसँग टिभी छैन।
ओहो,
टिभी छैन अनि आवाजले त चिन्नु भयो होला नि अलिअलि।
आवाज पनि खोइ गाह्रै पर्यो।
गाह्रै पर्यो है। ल अब यहाँको नाम चाहिँ भनिदिनुहोस् न मलाई।
म चाहिँ रमेश छेत्री, मिसकल छेत्री, फरिमबाट।
रमेशजी।
हजुर।
मसँग त पहिला कुरा भएको छ कि छैन यहाँको?
खोइ भए जस्तो लागेन।
है, अब मलाई पनि त्यस्तै त्यस्तै लाग्यो लाग्न चाहिँ, तर ठिकै छ है। आज हामी सबैजना नयाँ एकअर्कालाई होइन
सबैजना नयाँ भयो आज है रमेशजी।
नयाँ भयो। पहिला पहिला यो एमसिआरमा पनि नयाँ नयाँ मित्र आए जस्तो लाग्यो, पुरानो साथीसँग कुरा भएको थियो।
है, नयाँ नै छौँ हामी सबैजना है।
नयाँ नयाँ भयो, त्यही गाह्रो पऱ्यो।
सो हाई फाइभमा अब तपाईँ पनि हाम्रो लागि त सधैँभरिको लागि एउटा हुन्छ नि पार्ट, महत्त्वपूर्ण एउटा भाग हुनुहुन्छ होइन। कल गर्नुभयो, पहिला पनि गर्नुहुन्थ्यो होला मेबी होइन। सो अब
ए म त म त म म म बद्री थापा त रेगुलरै हो नि, कहिले हो नि।
वाउ, अझै रेगुलर हुँदै गर्नु होला रमेशजी।
एकदम हाम्रो बद्री थापा आएर गएर सोच्नु भयो होला।
तर आज हाम्रो लागि एकदम स्पेसल डे भयो नि रमेश, किनभने रितिकाको चाहिँ आज फर्स्ट लाइक हाई फाइभमा अफिसियल डे हो होइन।
फर्स्ट हजुर हजुर
ए ओके ओके, रितिका रितिका, हजुर हजुर, अँ अँ।
सो त्यसमा
हजुर,
सो रितिकाजीलाई चाहिँ यहाँले एकदम हुन्छ नि गुड विसेस दिन सक्नुहुन्छ, हामीलाई पनि दिन सक्नुहुन्छ होइन।
ल हाम्रो रितिकाजीलाई एकदम गुड फ्राइडे, राम्रो राम्रो कार्यक्रम लिएर आउनु हाइफाईमा, एकदम धन्यवाद दिएँ मैले।
सो
ल
तपाईँ
thank you Rameshji. हजुर
सो
रितिकालाई मात्रै होइन, अर्को अर्को सिस्टरलाई पनि दिन्छु, दुइटालाई।
नमिताजी, हजुर
नमिता, नमिता हो,
हजुर हो,
नमिता के होला? नमिता ए पछाडि त हुन्छ नि।
नमिता बस्नेत परे म चाहिँ होइन, अनि हामीसँग रितिका खरेलजी हुनुहुन्छ।
खरेल र बस्नेत।
हजुर।
हजुर हजुर
ल ल, स्वागत गर्नु पाइयो है, फर्स्ट टाइमै कुरा भयो यार।
ल आज हामी दुईजनाको डिओमा चाहिँ तपाईँ फर्स्ट कलर हुनुहुन्छ अनि रितिकाको लागि चाहिँ फर्स्ट कलर एभर होइन इन लाइभ
हजुर एकदमै
पक्कै पक्कै पक्कै
सो।
हजुर
पनि, पक्कै पनि। हाम्रो एमसिआरमा बस्ने मित्रको नाम थाहा भएन।
अब उहाँको नाम त एकदमै एकदम अमूल्य छ होइन, अब सेयर गर्न नि हामीलाई कस्तो माया लाग्छ धेरै होइन, त्यही भएर नेक्स्ट टाइम।
नेक्स्ट टाइम ल त ल ल ल।
हजुर। अनि कस्तो हुनुहुन्छ रमेशजी, कस्तो भयो तपाईँको आजको दिन?
यस्तै हो, आफ्नो घरेसी काममा नयाँ चाहिँ यस्तै हो। नयाँ चाहिँ आज औँसी होइन,
आज? हजुर,
आज औँसी पनि हो।
आज शहीद दिवस पनि रहेको छ,
शहीद दिवस, त्यसमा औँसी पनि, औँसीको दिन गाई तिहार भैलो, तपाईँहरूमा भैलो खेल्नुपर्छ है।
Oh my God. होइन, गाई तिहार भैलो खेल्नेवाला औँसी होइन होला नि त रमेशजी
होइन, त्यही याद आउँछ कि औँसी भनेपछि।
है।
साह्रै रमाइलो हुनुहुँदो रहेछ उहाँ।
भनेपछि त्यही त।
सायद हामी देउसी पनि खेलेका थियौँ, उसँग खेलेको थियौँ यो हाइफाईको,
ओके, वाउ, नाइस।
यो काठमाडौँतिरको मान्छेहरू। हामी अनि अब आजलाई यही नै रितिका र फेरि नामै बिर्सेँ, सबैलाई सम्झिँदै अब बिदा हुनुपर्छ होइन, एउटै टाइम खानु हुँदैन नि त, फेरि गाली गर्छन् यो
हजुर,
ओके ओके रमेशजी, आज शहीद दिवस पनि रहेको छ, तपाईँले केही अब कुरा एड गर्न चाहनुहुन्छ आज?
मलाई। हजुर, शहीद दिवस राम्रोसँग सम्झ्यौँ, यही नै भनेको छु मैले।
त्यही त, उहाँहरूले दिनुभएको बलिदानहरूलाई हामीले चाहिँ अब स्मरण गर्न सक्छौँ, हो कि होइन?
ट्रुली।
हो पक्कै पक्कै पनि। ल सबैलाई।
सो यो दिनलाई छुट्याइएको छ, अब पब्लिक होलिडे पनि छ आज होइन। सो तपाईँको छुट्टी थियो कि थिएन आज?
हजुर, मेरो त छुट्टी नै हो, आफ्नै काम हो,
ल अब आज कल गर्नुभयो, नेक्स्ट टाइम कल गर्नुहुन्छ कि नै?
गरिरहन्छु म त प्रत्येक।
ल अब आवाज चिन्नुहुन्छ नि हाम्रो?
ओहो, thank you.
अब त रितिका चाहिँ थाहा भयो, एउटा बस्नेतको नाम फेरि बिर्सिहालेँ।
मेरो नाम फेरि अलि अप्ठ्यारो छ कि है, रितिका जस्तो स्विट नाम भयो भए मेरो के हुन्थ्यो होला
नाम त म सुनेर कल गर्छु अब त।
है। ल ठिक छ, thank you so much Ritika, you want to say something?
Yeah, thank you so much Ramesh, एकदमै रमाइलो लाग्यो तपाईँसँग कुरा गरेर है। Very entertaining, very positive. Call गर्दै
म त्यहाँ हजुरको अफिसमै आउने टिकट मिलेछ मलाई, त्यहाँ आउने जमघट भेट मिल्दैछ
हजुर
ओके, कहाँ कहाँ हुनुहुन्छ हजुर? Like in valley or out valley?
होइन, त्यतै बानेश्वरतिर आउने अरुण सिस्टरसँग म आउने पर्ने छ,
ल आउनुहोस् न, हामी बानेश्वरमै छौँ नि, ठ्याक्क चोकमै छौँ,
हजुर,
आउनुहोस्।
चोकैमा हो।
Okay, so thank you Rameshji.
ल हस्,
Dedications तपाईँलाई कसैलाई सम्झन चाहनुहुन्छ?
सम्झिनु भयो हजुरहरू लगायत सबैलाई सम्झिँदै, रितिका दिदीलाई पनि सम्झिँदै छुटेँ है।
thank you so much Rameshji.
हस्, thank you so much. Look at our first caller है है।
That was cute, अति साह्रै राम्रो लाग्यो, रमाइलो लाग्यो रमेशजीसँग कुरा गरेर।
सो रितिकाको विस मेरो नाम पनि त्यस्तै सर्ट एन्ड लाइक स्विट भएको भयो होइन
यहाँ Namita, Ritika is quite similar पनि नि।
है। अनि अब लिटल do you know, मेरो बेस्ट फ्रेन्डको नाम पनि रितिका हो है कलेजको होइन।
ए wow.
So you called me last time and Ritika नि, why is she calling me at this point of time भन्ने भयो कि। अनि I was really अनि ए ओके that you Ritika भन्ने भयो मलाई चाहिँ।
Okay. Oh my God.
I am really happy that Ritika मेरो फोनमा मात्रै हुन्थ्यो, आज भने चाहिँ रितिका मैसँगै छ है।
We are together. Yeah, definitely.
So या हामी अब दुईजना भेट भएपछि like never ending talks होइन, गसिप।
Never ending gossips. Yeah.
सो हामीले कलर पनि हुनुहुन्छ साइड बाई साइड, आइसक्नु भएको छ नेक्स्ट कलर है। आज रितिका देखेर धेरैजना एक्साइटेड हुनुहुन्छ जस्तो छ है। So I cannot wait to welcome our next caller. Hello,
Hello, नमस्ते नमिताजी र रितिकाजीलाई नमस्कार छ।
नमस्ते हजुर।
नमस्ते।
नमस्ते।
ओके जयलक्ष्मीजी,
हजुर हजुर, म चिन्नुभयो?
स्वागत छ कार्यक्रममा। आज हेर्नुहोस् न, यति परी जस्तो हुनुहुन्छ हाम्रो रितिकाजी है।
हजुर हजुर, हो, मैले हेरिरहेको छु आमा।
यहाँले हेर्नुभयो फर्स्टदेखि है।
हजुर
सो उहाँसँग नि एकदमै हजुरले चाहिँ अबदेखि मजाले कुराकानी गर्न सक्नुहुन्छ है त।
हजुर, कुन कुन दिन आउनुहुन्छ र उहाँ? सधैँ आउनु?
उहाँ आउनुहुन्छ अब सधैँ।
हजुर।
हजुर हजुर, ए हजुर
यहाँहरूले माया गर्नुभयो भने पक्कै पनि she will be here every time.
हजुर
Like तपाईँहरूलाई चाहिने खण्डमा होइन, हामी त जहिले पनि आइहाल्छौँ होइन।
Yeah. Truly.
हजुर।
सो जयलक्ष्मीजीको आजको दिन कस्तो भयो
आजको दिन राम्रै रमाइलोसँग बित्यो भन्नु पर्यो। घरमै थिएँ, रमाइलोसँग बित्यो, टिभी हेरेँ बसेँ, अनि एफएमहरू सुनेँ बसेँ, त्यस्तै गरेर दिन बित्यो।
है? सो आज लाइभ सो आउँछ कि आउँदैन, के एक्सपेक्ट गर्नुभएको थियो?
मैले त्यहाँ ठ्याक्कै हेरेँ, माथि लाइभ लेखेको रहेछ।
हजुर।
हिजो अस्ति त रिकलै आएको थियो, आज मैले हेरेँ, आज त लाइभ प्रोग्राम रहेछ नि भनेर नि ठ्याक्कै कल गरेको नि।
हजुर,
ओके।
ओके, टिभीमै हेर्नुभयो कि भएन हामीलाई?
टिभीमै हेरेको छु।
सो रितिकाजीलाई देखेर हजुरलाई कस्तो फिल भयो?
देखिरहेको छु, रातो सल त्यो ओढ्नुपर्छ, तपाईँले पनि रातो कोट लाउनुपर्छ, कालो लुगा लाउनुपर्छ होइन, उहाँले
हजुर।
हजुर,
हजुर।
पनि रातो लाउनुपर्छ। हो हेरिरहेको छु। ठुलो,
आज फेरि हामीले सल्लाह गरेको चाहिँ होइन है।
होइन, त्यही भने अनप्लान्ड होइन दुवैजनाको।
हजुर हजुर हजुर, ठुलो टिभीमा हेरिरहेको छु, तपाईँहरूलाई ठुलो ठुलो देखिरहेको छु ठुलो टिभीमा।
हजुर।
हजुर, आज पुरै हामी रेड रेड बनेर आएको छौँ।
हजुर, रेड र ब्ल्याक लाउनुपर्छ तपाईँले चाहिँ।
अनि हाई फाइभको के अरे लक्कीले हेर्नुहोस् न, हाई फाइभको सबै त्यो हुन्छ नि
हजुर। कलर त्यही त।
उहाँले रितिकाजीलाई पुरै रातो लाउनुपर्छ रहेछ।
यो कलर नै है। हाई फाइभको पनि एउटा कलर कोड चाहिँ रेडै हो होइन अभियसली।
हजुर।
हजुर
सो आज चाहिँ हामीले सल्लाह गरेको थिएन म अभियसली है।
थिएन थिएन।
हजुर हजुर, तर तपाईँको चाहिँ रातो र रेड र ब्ल्याक छ, उहाँको चाहिँ रातै छ सबै।
अनि मैले
हजुर हो।
हजुर
आज एकदम रेड एन्ड भेरी ब्युटिफुल भएर आउनु भएको छ होइन। आज एकदम म त रितिकाको लागि भन्दा I was very excited, किनकि उसको आवाज सुन्ने बित्तिकै हुन्छ नि मलाई अब त्यो रेसिस्टै गर्न मन लागेन,
हजुर, फेरि आउनु पऱ्यो
Thank you
एक्लै नजाऊ अब
नि,
so much.
बुटवल भनेर होइन
आउनु पऱ्यो नि त, आउनु पऱ्यो, चिनाउनु पऱ्यो है, न त कहाँ थाहा हुन्छ हामीलाई।
Definitely.
हो नि।
हजुर।
सो नयाँ साथी हामीसँग जोडिनु भएको छ है जयलक्ष्मीजी, रितिकाजीलाई नि एकदम माया गर्नु होला है।
हजुर हजुर, हुन्छ।
हस्,
अझ धेरै कुरा गरौँला है।
सो अब आज चाहिँ अब शहीद दिवस हो, हजुरको पनि अब घरमा अब बिदाइ थियो होला होइन, अब आफ्नो हजुरहरूको आफ्नो हुन्छ नि घर परिवारमा सदस्यहरूको होइन, सो उहाँहरूसँग नि टाइम स्पेन्ड गर्नुभयो होला।
हजुर, अब सरकारी अफिस त बिदा होला क्या? सरकारी अफिस बिदा होला, प्राइभेट त छैन नि। सरकारी हुनसक्छ, सरकारी स्कुलहरू छ खालि, यो प्राइभेट स्कुलहरू त छैन नि, स्कुलहरू अरू प्राइभेटको है अफिसहरू छैन।
स्कुलहरूको त छ होइन, स्कुल एन्ड कलेजको। ओके, ल ठिक छ जयलक्ष्मीजी, खुसी लाग्यो।
हजुर।
आज शहीद दिवस भन्नुभएको हो नि त,
हजुर।
हजुर,
शहीद दिवसको पनि शुभकामना दिन चाहन्छु। अब शहीदहरूले हाम्रो देशको लागि बलिदान गरे, त्याग गरे, कति धेरै नै धेरै गर्नुभएको छ, उहाँहरूलाई पनि आजको दिन सम्झाउनु पर्छ भन्न चाहन्छु।
हस् त, Thank you.
एकदमै।
अब सम्झन चाहनुहुन्छ हजुरले अब हजुरको आफन्तहरूलाई?
ठाउँ ठाउँमा शालिक पनि राख्यो होला आज होइन। अब त्यहाँ माल्यार्पण गर्न जानुहुन्छ।
हजुर,
अब राष्ट्रपति को को जानुभयो खोइ, त्यो त जान सक्नुहुन्छ नि आजको दिन।
हजुर।
आज स्पेसल केही भयो अभियसली हुन्छ नै होइन, दिउँसोतिरको इभेन्टमा भएको थियो होला I guess.
हजुर हजुर, उहाँको तस्विरहरू राखिन्छ नि त, उहाँको शालिगहरूमा आज फुलहरू मालाहरू लगाइन्छ नि।
हो, thank you जयलक्ष्मीजी।
हो,
डेडिकेसन्स हजुरले कसलाई सम्झन चाहनुहुन्छ भनिदिनुहोस् न।
विशेष तपाईँ दुईजना बहिनीहरूलाई
Thank you.
हजुर, thank you.
अनि मेरो फोन रिसिभ गर्ने उहाँ भाइलाई, अनि यो के हो हाइफाई हेरेर बस्ने सम्पूर्ण साथीभाइ दिदीबहिनीहरूलाई, दिपिका थापाजी, मन्जु थापाजी, बदिरा थापाजी, अघि फोन गर्नुभयो रमेश कार्की, सम्पूर्ण साथीभाइलाई सम्झन्छु र फोन ट्राई गर्ने सबैजनालाई सम्झँदै तपाईँहरूबाट बिदा हुन चाहन्छु।
हजुर। हजुर।
हस्, Bye.
हस्, thank you.
Okay जयलक्ष्मीजी कति स्विट हुनुहुन्छ है, like it feels like we're talking to our own mother के, I always feel that.
हुनुहुन्छ त्यही भएर।
तिमीलाई कस्तो लाग्यो?
हजुर। एकदमै मलाई त अहिलेसम्म आएको रमेशजी उहाँसँग कुरा गर्दाखेरि एकदमै जे होस् एकदमै रमाइलो लाग्यो।
लाइक लाइभको तिमीसँग पहिला एक्सपिरियन्स थियो कि थिएन त?
हजुर, लाइभ कलको चाहिँ थिएन, लाइभ सोजहरू चाहिँ गरेको थिएँ।
लाइक होस्टहरू होस्ट गरेर।
हजुर हजुर, राइट।
सो आज लाइभमा चाहिँ it's really like त्यो हुन्छ नि, go with the flow,
unfiltered होइन, प्लान्ड हुँदैन नि त, so it goes, yeah, unscripted, true,
non scripted, अनि मजा आउँछ होइन। मलाई चाहिँ अनि फेरि म चाहिँ यस्तो भइसक्यो कि like I been doing this for a long period of time, अनि मलाई नन स्क्रिप्टेड, लाइक नन फिल्टर कुरै गर्न मन लाग्छ कि once it's scripted, it's gonna take huge time for me कि।
yeah, रमाइलो लाग्छ। अँ, कन्सियस भइन्छ अलि, स्क्रिप्टेड भन्दा अनस्क्रिप्टेड चाहिँ मलाई पनि हो एकदमै।
अनि त्यो स्क्रिप्ट लाइक त्यो पनि हो, it's a good thing होइन।
अँ अँ
अब त्यो प्रपर एउटा क्ल्यारिटी हुन्छ त्यो स्क्रिप्टेडमा चाहिँ होइन।
हो हो,
But I even had an experience कि मैले 20 टाइम्स रिटेक पनि लिएको छु कि। How was yours?
स्क्रिप्टेडमा चाहिँ मेरो त प्रायः जस्तो, या, I feel comfortable. तिम्रो स्क्रिप्टेडमा पनि तिम्रो यस्तो फर्मल भयो एउटा एउटा भने इन्फर्मल भयो। Informal is way more we can connect to the audience नि त अरूसँग, किनभनेदेखि अनस्क्रिप्टेड हुन्छ, अनप्लान्ड हुन्छ होइन, आफ्नो मनमा जे लाग्यो त्यही बोलिराखेको हुन्छ। अनि तिम्रो स्क्रिप्टेड भनेपछि अलिकता फर्मल सिरियस थिङ नै हुन्छ नि त। So yeah,
Formal and अनि त्यसमा त्यो expressions, body gestures,
right, you have to be careful about what you are saying हुन्छ नि, त्यो भएर चाहिँ
each and everything. अनि तर त्यो पनि it's a good thing to learn होइन।
good thing, true true,
अनि I feel pleasure like हुन्छ नि त्यो it's an privilege for me to हुन्छ नि त्यो मैले त्यो टाइममा पनि गरेको थिएँ अनि I have that experience नि त। अब त्यो actually त्यो भइसकेपछि त I can do it नि त होइन।
right,
त्यो एउटा लर्निङ भयो होइन।
हो हो हो,
So like I really want you to हुन्छ नि गो टु the time तिमीले जब चाहिँ लाइक मिडियामा तिमी कुन टाइमलाई फर्स्ट टाइम तिमी मिडियामा आउँदाखेरि चाहिँ तिमीलाई कस्तो फिलिङ भएको थियो यो इन्डस्ट्रीमा आउँदा?
ओके। सो यस्तो थियो मेरो चाहिँ, तिम्रो पहिल्यैदेखि नै I use to enjoy, मान्छेको नेचर हुन्छ नि एउटा। सो मलाई चाहिँ लिटरली तिम्रो एकदमै अलिक सोसियल बटरफ्लाई हुन्छ नि, पब्लिकमा बोल्न मन लाग्ने हुन्छ नि, प्रोग्रामहरू स्कुलदेखि नै एकदम पार्टिसिपेट गर्ने क्या डिफ्रेन्ट डिफ्रेन्ट प्रोग्रामहरूमा।
Okay, bubbly.
सो त्यो भएको भएर चाहिँ त्यो बढ्दै बढ्दै गयो कि त्यो एक्सपिरियन्स आफूमा एउटा कन्फिडेन्ट आउँदै गयो होइन। अनि टेलिभिजन चाहिँ मैले तिम्रो एकदमै प्रोफेसनली सुरु गरेको भनेको 2019तिर हो। And then yeah, it help me a lot. तिम्रो एभ्री डे एक्सपोजर हुँदा हुँदा एक लेभल हुन्छ नि, कन्फिडेन्स बढ्दै जान्छ।
Okay.
And I am really very grateful कि मैले त्यो टाइमदेखि कामहरू सुरु गरेँ भनेर चाहिँ।
So where was it like exactly? How old were you?
यस्तो थियो।
Okay, let me not go to the age, I know. If I'm not like you, I know. She's sweet to 16, guys, eh?
No, no. Yeah, definitely. मैले आफ्नो 19सम्म मलाई याद छ हेर उमेर होइन, त्यसपछिदेखि चाहिँ म 19मै अड्काएको छु by heart.
Oh. Okay. She's like she looks like an angel. Okay, look at her. Okay, look at her, guys.
You are no less, baby.
Oh my God, we are here too. So, like,
हाम्रो कम्फर्ट देख्दाखेरि चाहिँ हामी एकदमै पहिल्यैदेखिको साथी जस्तो लाग्ला होइन, but then yeah, this is our second time है भेटेको त।
yeah, this is the second time we are ever meeting, होइन। अनि we are even connecting like phone मा पनि we don't even get along, होइन।
Truly no, yeah,
अनि लाइक जब चाहिँ हुन्छ लाइक we feel like फेरि all start हुन्छ नमिता, like I really feel like she is my sister है।
yes, definitely.
अनि अब यस्तो हो, तिमीलाई त्यो कस्तो भएको छ कि छैन, लाइक जब जब त्यो हुन्छ नि हामी अब लाइक अब +2 10 होइन, अनि ब्याचलर्स लेभलको इक्जाम सक्यो, त्यसपछि लाइक साथीहरू छुट्टिँदै छुट्टिँदै जान्छन् नि होइन।
छुटिन्छ, ट्रुली ट्रुली
लाइक हुन त हुन्छ नि कनेक्टेड, बट हामीले उनीहरूलाई साथ राख्न सक्दैनौँ कि because सबैजनाको आफ्नो लाइफ हुन्छ होइन।
सक्दैन, हुँदै हुँदैन, सबै आफ्नो आफ्नो लाइफ, त्यही त हो नि। अहिले त तिमी भन्छौ, अहिलेसम्म आइपुग्दाखेरि राइट now म एमफिल गर्दैछु कि कुसुममा, अनि सो अहिलेसम्म आइपुग्दाखेरि त स्कुलको प्लस टूको हुन्छ नि, ब्याचलरको साथीहरू त अहिले त थोरै नै मात्र नेपालमा हुनुहुन्छ नि त, प्रायः जसो बाहिर बाहिर होइन।
अह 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 त्यही त।
अनि यहाँ भएकोहरूसँग पनि त्यो क्याचअप गर्नलाई अलिकता।
सो अनि उस लाइक एज you said तिमी सोसल बटरफ्लाई हो अनि I'm exact the same के है म।
That's why we connected, I guess.
अनि I'm very कस्तो के जो मसँग एकदम त्यो हुन्छ नि like I can get along with someone भनेदेखि चाहिँ म त त्यो झिझा नै त्यो हुन्छ नि I'm like on to you भन्ने टाइपको हो कि।
Right.
So I guess we have a caller है, किनभने हामी मस्त एकअर्कामा हामी व्यस्त भयो है।
होइन, एकअर्कामै।
सो कलर हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छौँ। हेलो।
आज पनि भेटियौ रानी, तिमीलाई भेट्यौ त मन नजानी, पिर्न गर मन्जरी परान छन्जरी, ए पिर्न गर मन्जरी परान छन्जरी, पिर्न गर मन्जरी परान छन्जरी। ए आज पनि भेटियौ रानी, तिमीलाई भेट्यौ त मन नजानी, पिर्न गर मन्जरी परान छन्जरी, पिर्न गर मन्जरी परान छन्जरी, पिर्न गर मन्जरी परान छन्जरी।
परम सुन्दरी।
ए तिमीले चित्त दुखाउने चोटलाई मनको मलम सुन्केला चोटलाई पिर्न गर मन्जरी परान छन्जरी। ए पिर्न गर मन्जरी परान छन्जरी, पिर्न गर मन्जरी परान छन्जरी। ए तिमीले चित्त दुखाउने खोटलाई मनको मलम सुन्केला चोटलाई पिर्न गर मन्जरी परान छन्जरी। ए पिर्न गर मन्जरी परान छन्जरी, पिर्न गर मन्जरी परान छन्जरी। ए जहिले पनि मेरो गुण गाउँथ्यौ, भन्न मात्रै जे माग्यो त्यही पाउँथ्यौ। पिर्न गर मन्जरी परान छन्जरी, ए पिर्न गर मन्जरी परान छन्जरी, म त तिम्रै मन्जरी परान छन्जरी।
वाउ बद्रीजी,
हे पिर्न गर मन्जरी परान छन्जरी। नमस्कार नमिता बहिनी, म यहाँ भक्तपुरको छालिङबाट हजुरको एकदम प्यारो दर्शक बद्रीनाथ थापा बोल्दैछु। हजुर
वाउ बद्रीजी,
हजुर,
पिर त हामीलाई लाग्दै लाग्दैन नि, किनभने बद्रीजी त हाम्रो साथमा त सदैव हुनुहुन्छ नि त, हो कि होइन?
अब आज यसो जनता टेलिभिजन खोलेको, आज हजुर आउनुभएको रहेछ, एकदम खुसी लाग्यो। अर्को बहिनी पनि आउनुभएको रहेछ होइन?
हजुर नमस्ते बद्रीजी।
जे होस् मलाई एकदम अब कहिले शनिबार आउला र नमिता बहिनीसँग बोलाउला भनेर बसेँ, आज त चिठै पऱ्यो नि।
नमिता बस्नेत बहिनीले आज यस्तो खतरा मान्छे ल्याइदिनु भएको छ यहाँहरूको साथमा है।
अहिले भर्खर भलिबल कार्यक्रम हेर्दै थिएँ, अनि यसो जनता टेलिभिजन खोलेँ, ठ्याक्कै हाम्रो बहिनीहरू दुईजना आउनुभएको छ, एकदम खुसी लाग्यो।
सो नमिता बस्नेत बहिनी त भन्नुभयो, अब अर्को बहिनीको नाम पनि भनिदिनुहोस् त एकचोटि।
अर्को बहिनीको नाम त मैले त्यति टिप्न भ्याएको छैन है, अब बहिनीलाई चाहिँ देखाएको छु मैले है,
ए भनेपछि फर्स्टमा मैले इन्ट्रोड्युस गर्दाखेरि नाम चाहिँ हजुरले टिप्नु भएन छ होइन? सो ल बाई हर।
भर्खरै
नमस्ते बद्रीजी, म चाहिँ रितिका, हजुर म चाहिँ रितिका खरेल।
हजुर हजुर ए दीपिका खरेल नमस्कार। हजुर,
नमस्ते हजुर, कति मिठो गीत गाउनुभयो।
ए म चाहिँ बद्रीनाथ थापा, अब यो भक्तपुरको छालिङबाट हो। हजुर घर काभ्रे हो?
मेरो हजुर हो।
ए हाम्रो अतिथि खरेल साहब हुनुहुन्थ्यो नि पहिलाको हाम्रो चिफ साहब।
हजुर
ए उहाँको पनि पहिलाको घर काभ्रे हो नि त।
हजुर हो
त्यो पनि पहिला प्रहरीको हवलदार हो, त्यो भएर मलाई थाहा छ कि।
हजुर।
ओके, खरेल काभ्रे के भन्नुभयो मैले बुझिनँ।
यस्तो काभ्रे पलाञ्चोकमा चाहिँ खरेल थोक छ कि, अनि त्यहाँनिर मोस्ट अफ the खरेलहरू त्यहीँबाटै हुनुहुन्छ कि, बिलोङ गर्नुहुन्छ या।
ए ओके, ए okay, you belong there? Okay, अह त्यही त, म त अनि बद्रीजीले बोल्दै हुनुहुन्छ अनि खरेल भन्नुहुन्छ अनि घरि काभ्रे भन्नुहुन्छ नि, I'm really confuse, दुईजनाको चिनजान पहिल्यै भएको थियो कि क्या हो भनेर म सरप्राइज पनि भएँ है।
हामीले चिफ साहब हुनुहुन्थ्यो क्या नेपाल प्रहरीमा हामीले जागिर खाँदा,
हजुर
ए हजुर,
त्यही भएर उहाँको घर पनि काभ्रे नै हो, पहिलाको पुरानो घर, त्यही भएर मैले सोधेँ हो भनेर।
हजुर हो,
ल हजुरले चिनजान भएकै व्यक्ति हुनुहुँदो रहेछ, जसरी भए पनि कनेक्ट त हुनुहुँदो रहेछ अलरेडी होइन?
राइट।
हजुर हजुर, अब मलाई उहाँको घर काभ्रे भन्ने थाहा भयो नि त, उहाँ खरेल भएको भएर।
हजुर एकदमै ठिक ठाउँमा आउनुभयो।
अब म पनि पहिलादेखि भक्तपुर छालिङकै बासिन्दा हो, त्यो भएर पनि हो। फेरि अब पुलिस फोर्समा उहाँको गाउँको खरेल सर सँगसँगै हुनुहुन्थ्यो हामी पुलिस डिपार्टमेन्टमा पहिला, त्यो भएर पनि पत्ता लाग्यो क्या मैले।
हजुर ए हजुर हजुर
ओके, त्यसो भए हामी पनि अब भक्तपुरतिर चाहिँ एकचोटि राउन्ड हान्न जानु पर्ला, त्यहाँनिर बद्रीजीलाई कहाँ हामीले चाहिँ भेट्न सक्छौँ भन्नुहोस् त?
भेट्न सक्छौँ।
यो म त यो भक्तपुर यो खरपाटी आर्मी ब्यारेकबाट पारिपट्टि हो मेरो घर होइन।
हजुर
यो
अब त्यो भनेर चाहिँ एक्ज्याक्ट कताबाट कता जाने भन्नुहोस् न, अनि हामीलाई थाहा हुन्छ होइन?
आउने होइन, कमलेन गएपछि ठ्याक्क खरपाटी ब्यारेक भन्छ, तर खरपाटी नै चाहिँ होइन, तर त्यो ब्यारेकले खरपाटी बोल्छ।
अह हजुर,
त्यहाँ आएपछि बायाँ लाग्ने, अनि छालिङ जाने बाटो त्यो बायाँपट्टि हो, त्यहाँबाट सिधै आएपछि बद्रीनाथ थापाको घर कहाँ हो भनेर जसले पनि भनिदिन्छ।
ओहो ओके, बद्रीनाथ थापाजीलाई हामी खोज्दै खोज्दै एक दिन हामी सरप्राइज दिनुपर्छ है त रितिका,
ओहो पर्छ हो एकदमै।
हजुर हजुर
किनभने बद्रीजी चाहिँ हाम्रो एकदमै लाइक सोको पहिल्यैदेखि नै he has been in our show, अनि उहाँले चाहिँ कल गर्दाखेरि if you like अब रितिका हुन्छ नि त अलङ साइड होइन, सो उहाँलाई चाहिँ गीत गाइराख्न मन लाग्छ होइन, so
ओ वाउ, अब याद हुन्छ। हजुर ए
हजुर हजुर, त्यो पहिले यो सुषमा लामा बहिनी, नमिता बस्नेत बहिनी, त्यो पालादेखि नै सुन्दै नै हो नि त।
he does this every time है।
हजुर
उहाँले हाम्रो सबै अलमोस्ट पहिलादेखिको नै फर्मर होस्टहरूदेखि लिएर सबैलाई उहाँले मजाले चिन्नुहुन्छ, किनकि उहाँले पहिल्यैदेखि नै हामीलाई फलो र हामीलाई साथ दिइरहनु भएको छ है। Thank you बद्रीजी, तपाईँले दिनुभएको यो अपार माया र साथको लागि हामी सदैव कृतज्ञ छौँ है।
हजुर
सो यो साथ र माया सधैँभरि कायम रहोस्।
हजुर,
रितिकाजी पनि हामीसँग जोडिनु भएको छ।
यो मन मुटुमा यो जिन्दगीमा धरतीमा टेकिन्जेलसम्म हाम्रो नमिता बहिनीलाई अब दिपिका बहिनी, अब हाम्रो अरुणा बहिनी होइन, हाम्रो माधव अधिकारी सर लगायत अब सम्पूर्णलाई म बिर्सिनै सक्दिनँ नि।
हो, बिर्सिनु पनि भएन नि है।
आमै।
हजुर हजुर।
ल, अब के भन्न मन लागेको छ हजुरलाई आज केही अब अलिक केही थप?
अब आज शहीद दिवस पनि हो होइन, हाम्रो
हजुर
हजुर।
दिपिका बहिनी, हाम्रो नमिता बहिनी दुवैजनालाई चाहिँ यो शहीद दिवस पनि धेरै धेरै शुभकामना होइन। अनि हाम्रो नमिता बहिनी र दिपिका बहिनीलाई अब आँखाभरि सम्झना, मुटुभरिको माया छ, म कहिले बिर्सिन सक्दिनँ पनि भन्न चाहन्छु होइन।
हजुर।
हजुर,
अनि त्यसै गरी हाम्रो भित्र फोन उठाउने सर माधव अधिकारी सर होइन, अनि त्यसै गरी हाम्रो परेल कार्की सर, अनि हाम्रो अमेरिकामा हुनुहुन्छ सविता सुभद्रा कँडेल बहिनी, अरुणा श्रेष्ठ बहिनी, त्यसै गरी हाम्रो शुभ आचार्य सर, विकास राई सर होइन, अनि हाम्रो पहिलाको प्रवीण कार्की सर, अनि हाम्रो पहिलाको सुषमा लामा बहिनी, अनि रवि प्रसाद पाण्डे सर, अनि उद्धव खतिवडा सर होइन, अनि अब हाम्रो समाचारदाता बहिनीहरू जतिजना हुन्छ नेपाल टेलिभिजनमा, उहाँहरू सबैजनालाई, अनि साथीभाइ सम्झिनु पर्दा दिपिका थापा बहिनी, अनिल थापा बहिनी, अहिले भर्खर आएर जानुभएको थियो हाम्रो कैलाश श्रेष्ठ दिदी होइन, उहाँलाई, अनिखेरि हाम्रो श्रीराम दाहाल दाई, मनको साथी जीवन कार्की भाइ, जयराम आनन्द भाइ, बालकुमार लामा भाइ, उहाँको धर्मपत्नी साङ्गा श्रेष्ठ बहिनी, अनि मेरो अस्ट्रेलियाबाट नेपालमा छ मेरो जेठो जमुना थापा, जय परमेश्वर थापा अस्ट्रेलियामा हुनुहुन्छ, नेपाल रञ्जित भारती कान्छी उना थापा, श्रीमती गोमा थापा, र अनि नेपालको पूर्वदेखि पश्चिमकाली विदेशको जुनसुकै कुना काप्चामा हुन्छ हाम्रो नेपाली दाजुभाइ, सम्पूर्ण प्यारो नेपाली दाजुभाइ यो हाम्रो शहीद दिवसको शुभकामना भन्दै र शुभकामना कामना सन्देश छोड्दै हजुर नमिता बहिनीबाट र दिपिका खरेल बहिनीबाट म हजुरको प्यारोभन्दा पनि एकदम प्यारो दर्शक बद्रीनाथ थापा हजुर दुवैजनाबाट फेरि भेट हुने गरी छुट्टिन चाहन्छु। नमस्कार।
ओके, नमस्ते, bye.
नमस्ते हजुर।
How did you feel उहाँको स्पिड?
सो एनर्जी होइन, त्यो माथिबाट गीत। I think if we go to meet him, visit him होइन, उहाँलाई लाइभ, अहिले त लाइभ प्रोग्राममा भयो, त्यतिखेर चाहिँ लाइभ गीत गाउन लाउनु पर्ला जस्तो छ, यस्तो मजाले गीत गाउनु हुँदो रहेछ।
हजुर। He sings every time. He loves to sing actually, होइन? सो उहाँले कल गर्दाखेरि चाहिँ लाइक फर्स्टमा गाउनु भएको छैन भने पनि लाइक उहाँले त्यस्तो लास्टमा भयो नि काउन्टडाउन दिनुहोस् न भनेर भए पनि he sings song के पहिल्यैदेखि, अनि रमाइलो हुनुहुन्छ।
प्यासनेट। ओ वाउ, एकदमै
So you'll have a lot more fun है त।
त्यही त।
सो हामीसँग नेक्स्ट कलर पनि हुनुहुन्छ I guess, is it? Yes, okay.
okay
See, आज कस्तो म्याजिक भइरहेछ है। We are not even getting a chance to हुन्छ नि गो फर अ म्युजिक के है।
है, अरू त्यही त।
So let's welcome our next caller. Hello,
Hello, नमस्ते, नमस्कार दुवैजनालाई।
हाई,
नमस्ते, नमस्कार मन्जुजी,
हजुर,
आरामै हुनुहुन्छ?
म यति अस्वस्थ भएँ भने पनि तपाईँहरूका ती मिठो आवाज सुन्दा र तपाईँहरूका ती सुन्दर तस्बिर हेर्दा म एकदमै ठिकठाक हुने गर्छु। ठिक छ मेरो, तपाईँहरूको के छ सुनाउनुहोस्।
ओ वाउ,
ओके, आज हजुरलाई केही नयाँ नयाँ फिलिङ भइरहेको छैन मन्जुजी
मलाई एकदमै नयाँ फिलिङ्स भइरहेको छ। म सुरुवातदेखि नै हेर्दै थिएँ र सुरुवातदेखि नै फोन प्रयास गर्दै थिएँ पनि, अलिकति अब भनौँ फोन लाउन अलिकति लास्ट लास्टमा आएर लाग्यो।
है? अह,
एकदमै ह्याप्पी पनि छु, खुसी छु।
सो नयाँ मान्छे देख्दा फेरि कस्तो फिलिङ भइरहेको छ र नयाँ मान्छेले पनि एकचोटि हुन्छ नि मजाले हजुरले एकचोटि गेट अलङ गर्न सक्नुहुन्छ।
हाई मन्जुजी,
हजुर हजुर, हेलो, हाई।
कति मिठो बोली हजुरको,
त्यति मिठो त होइन र मिठो मानेर सुन्नुभयो। तपाईँको त सुन्ने कान नै एकदमै राम्रो हो, एकदमै thank you.
होइन, मिठो नै छ उहाँको, मन्जुजीको चाहिँ भोइस एकदमै होइन, उहाँको त्यो हुन्छ नि भोइसमा एउटा सादगी छ होइन, अनि सबै कुरा उहाँले कस्तो मजाले हुन्छ नि वर्णन गर्नुहुन्छ कि त्यो मैले पहिल्यैदेखि नै भन्ने गरेँ हो।
मिठो नै छ हजुर, ट्रुली
सो मैले यसै भन्दिनँ होइन, किनभने आज नयाँ मान्छे हुनुहुन्छ, उहाँले पनि एक ग्लिम्समै फर्स्ट हुन्छ नि फर्स्ट इम्प्रेसन उहाँले हुन्छ नि
भनिसक्नुभयो। त्यही त।
हजुर
तपाईँको बारेमा यस्तो मजाले व्याख्या गर्नुभएको छ है त। मन्जुजी, फर्दर मोर ऋतिकैबाट है त।
हजुर,
मन्जुजी, अनि के छ त हजुरको हालखबर सुनाउनु न, कस्तो भयो आजको दिन तपाईँको?
मेरो हालखबर भन्नुपर्दा म हरेक दिन एउटा रमाइलो तरिकाले लिन्छु र त्यसैले पनि होला आजको लगभगको समय एकदमै राम्रो रमाइलो तरिकाले नै रह्यो। र मेरो हालखबर भन्नुपर्दा मेरो एकदमै ठिकठाक छ र मेरा जिन्दगीमा सुनाउन लागेका त्यस्ता नयाँ नौलो खासै केही भएका छैनन्, तर हरेक दिन विशेष अनि हरेक दिन खास हुने गर्छ।
हजुर हजुर, भेरी पोजिटिभ, भेरी ऊ है हजुरको कुराहरू।
अह मन्जुजी,
अँ
हजुर,
म त कहाँ गायब हुनुभयो कि क्या हो, एकछिन भयो कि
नै म हराएको छुइनँ, म एकदमै तपाईँहरूलाई हेर्दैछु, तपाईँहरूका ती सुन्दर तस्बिरहरू हेर्दैछु, त्यसैमा म एकदमै मग्न लट्ठ परिरहेको छु कि फेरि।
आज मैले मन्जुजीलाई आज लास्ट टाइम लास्ट स्याटरडे पनि कति मिस गरेको थिएँ होइन, अनि दिपिकाजीलाई पनि धेरै भयो मैले कति हुन्छ नि कति भयो फोनमा हामीले यसरी कनेक्टै भएको छैनौँ, अनि सम्झिनु हजुरसँग कनेक्टेड हुनुहुन्छ भनेदेखि चाहिँ उहाँलाई पनि सम्झना छ भनिदिनु होला।
हजुर हजुर, पक्कै पनि उहाँले हेर्दै हुनुहुन्छ होला अथवा सुन्दै पनि हुनुहुन्छ होला, एकदमै उहाँले स्वीकारिसक्नुभयो र एकदमै उहाँको प्रतिनिधित्व गर्दै मैले एकदम thank you भन्छु र तपाईँका म्यासेज सम्बन्धित निकायसम्म म अवश्य पुर्याइदिने पनि छु फेरि।
है मन्जुजी, आज मलाई किन किन आज रितिकाको फर्स्ट डे हो होइन, लाइक हाई फाइभमा एज अ
हजुर हजुर
हजुर।
होस्ट, तर मलाई पनि त्यो हुन्छ नि उसलाई देखिसकेपछि मेरो पनि फर्स्ट डे यहाँको कस्तो याद आयो कि
हजुर हजुर एकदमै अब भन्नु
यहाँले हेर्नु भएको थियो कि थिएन, मलाई चाहिँ एकदमै त्यो हुन्छ नि तपाईँले पनि कल गर्नुभएको थियो कि जस्तो पनि लागिरहेको छ, तर कलर्सहरू चाहिँ को कोले कल गर्नुभयो याद छैन, तर त्यो दिन चाहिँ I was there I guess.
A ओके।
हजुर
अनि मलाई यसरी नै अर्को को होस् हाम्रो सुषमाजी हुनुहुन्थ्यो होइन, उहाँले नै है।
हो, सुषमा दिदी हुनुहुन्थ्यो हो, तर तपाईँसँग कुरा गर्दा म त्यति बेला पुगेको थिएँ सर्लाहीमा।
अनि है त्यतिखेर चाहिँ छठ पर्व थियो है, ठ्याक्क छठ
हजुर
ए ओके, वाउ, कस्तो राम्रो दिन।
पर्वको दिनै म अनियर भएको थिएँ। अनि आज तिमी लाइक के भन्छ शहीद दिवसको दिन छौ होइन, सो त्यस स्पेसल
दिन ओ ओकेजन
हो
ओकेजनमै हामी अनियर छौँ होइन।
हो नि, ट्रु,
हजुर हो हो
सो आज झन् मन्जुजीले कल गर्नुभएको छ, यो त झन् एकदम यादगार हुने भइहाल्यो है।
पक्कै पनि मैले त्यसै भन्छु, हरेक दिन यादगार हुनेछ होइन। यही नै एउटा आत्मीयता, माया अनि सम्बन्धहरू यसरी नै अगाडि बढ्ने हुन् जस्तो लाग्छ मलाई होइन। मेरो विचारमा भन्नुपर्दाखेरि अब यस्तै हो, सबै ठिकठाक छ। र साँच्ची नै भन्नुपर्दा हाम्रो नमिता भनेको एकदमै भन्नु म सुरुदेखि नै एकदमै सहभागिता भइराखेको, सुनिराखेको र एकदम तपाईँसँग बोलिरहँदाखेरि मलाई एकदमै याद आउँछ हाम्रो देशनबाट भट्टराई दाईको होइन।
है। हस्, thank you मन्जुजी, सधैँभरि यसरी नै हामीलाई माया गर्नु होला। हामी पनि यहाँलाई त सधैँभरि अब सो इभन सो होस् नहोस् होइन, यहाँहरू हाम्रो जीवनको एउटा पार्ट भइसक्नु भएको छ है।
एकदमै।
सो मेरो लागि त स्पेसल।
होइन एउटै, हजुर एकदमै अवश्य पनि एकदमै एउटै परिवार जस्तो लाग्छ मलाई होइन। हामी एउटै परिवार हो, हामी अब सदस्य बनिसकेका छौँ होइन। र एकदमै भनौँ न, एक दिन आउनु भएन भने किन आउनु भएन, कता जानुभयो, केमा व्यस्त हुनुहुन्छ, अथवा सन्चो भएन कि भन्ने लाग्छ। व्यस्त त आफैमा हुने गर्छ होइन। र कहिलेकाहीँ भनौँ न त्यो समयहरू चाहिँ अब भइरहँदैन होइन। व्यस्त त आफैमा हुने गर्छ र व्यस्त भइरहँदा पनि आउनुहुन्छ र त हामीलाई यसरी सहभागिता हुने एउटा अवसर पनि जुर्छ होइन।
हजुर
एकदमै खुसी लाग्छ र सिक्दै सिकाउँदै अगाडि बढ्ने माध्यम हो जस्तो लाग्छ मेरो विचारमा भन्नुपर्दाखेरि होइन।
है।
र सिक्ने र सिकाउँदै होइन, र यस्तै यस्तै हुन्छ। अब मैले नबुझेका कुरा होइन र तपाईँले बुझाउनुहुन्छ र तपाईँले नबुझेका कुराहरू चाहिँ हामीले बुझिराखेका हुन्छौँ र हामीले बुझाउँछौँ होइन। र यही नै हो जस्तो लाग्छ मलाई।
Thank you, thank you Manjuji, म त thank you Ritika भन्न लागेको छु।
Manjuji, उहाँको सोच होइन, विचार, त्यसपछि प्रकट गर्ने तरिका, शैली कस्तो मिठो लाग्यो मन्जुजी मलाई। I will be expecting
एकदम thank you.
एकदमै स्विट
हजुरसँग अझ अरू दिन पनि कुरा होस् भनेर म एकदमै एक्सपेक्ट गरिरहेको छु ल।
पक्कै पनि कुराकानी अवश्य पनि हुनेछ, तपाईँ आउनुहोस् न मात्रै।
हजुर हजुर
कुराकानी त हामी रेगुलरै गर्छौँ भन्दा पनि म अरू साथीहरूलाई पालो दिँदै कार्यक्रम हेर्नु र सुन्नुको फेरि मजै बेग्लै लाग्छ मलाई होइन।
है।
तर आज अलिकति कल चाहिँ अलिकति कम भएको हो कि भन्ने महसुस मैले गर्छु फेरि।
हजुर,
होइन, एकदम मजाले स्विट अनि एकदमै तपाईँको सबै कुरा मजाले मिलेको छ है।
ओके,
Thank you so much मन्जुजी। अब हजुरले आज कार्यक्रमबाट को कसलाई सम्झाउन चाहनुहुन्छ त्यो नि भनिदिनुहोस् न।
हुन्छ, सम्झना र सन्देशहरू राख्नु पर्दाखेरि एकदमै तपाईँहरूको त्यो मिठो आवाजमा आवाज मिसाउन पाएँ, तपाईँहरूलाई नै एकदम मिठो सम्झना, मिठो माया, एकदमै शुभ सन्ध्या पनि भन्न चाहेँ। र मेरो आवाजलाई टेलिभिजनसम्म पुर्याएर तपाईँहरू अनि म बिचको यो दूरीलाई अझ नजिक र आत्मीयता बनाइदिनु भएको छ। एमसिआरबाट साथ दिनुभयो उहाँलाई पनि एकदम विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँका ती सुन्दर तस्बिरहरूलाई क्यामेरामा कैद गरेर देखाइदिनु भएको छ, क्यामेराम्यानलाई पनि एकदम विशेष धन्यवाद दिन चाहन्छु। टेलिभिजन परिवार, रेडियो जनता एफएम परिवारलाई एकदम मिठो सम्झना, मिठो माया, हरेक प्रोग्रामहरूको म एकदमै सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। यति बेला हेर्दै हुनुहुन्छ अथवा सुन्दै हुनुहुन्छ हाम्रो दिपिका थापा दिदी हुनुहुन्छ, यता हाम्रो बद्रीराज थापा दाइ आएर जानुभयो सरलाई, त्यो उपासना घिसिङ, बालकुमार लामा दाईको परिवार, श्रीराम दाहाल दाई हुनुहुन्छ, अनि जयराम मानन्दर, अनि अघि आउनुभयो हाम्रो जया दिदी, विचेन्द्र जोम्से दाई हुनुहुन्छ, लगायतका मेरा धेरै साथीहरू हुनुहुन्छ। सबैलाई मैले समेट्न सकिनँ होला, कसैलाई पनि मैले बिर्सेको छुइनँ। आँखाभरिका सम्झना, मुटुभरिको माया अनलाइनको माध्यमबाट देश विदेशबाट मभन्दा अगाडि आउनुभयो, मभन्दा पछाडि आउनुहुन्छ, कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ र मैले नाम छुटाएँ जस्तो लाग्यो। हाम्रो गोकुल केसी दाई पनि एकदमै हाम्रो यो कार्यक्रमको रेगुलर एउटा श्रोता हुनुहुन्छ, दर्शक हुनुहुन्छ, उहाँलाई पनि मेरो एकदमै धेरै सम्झना। मैले अघि नै भने धेरै साथीहरू हुनुहुन्छ, धेरै साथीहरूको नाम छुटाएँ, सबैलाई मैले बराबरी सम्झेको छु, बराबरी माया छ है भन्दै छुटिन्छु म। हवस् त, नमस्कार, बाबाई, टेक केयर।
हस्, thank you so much,
Okay, bye bye. Wow.
very interesting.
Back to back calls.
त्यही त, या एकदमै म जति एक्साइटेड थिएँ झनै एक्साइटेड भएँ।
I know. How are you feeling? सो हामी म्युजिकल ब्रेक पनि लिएको छैनौँ आज त है।
त्यही भने आज त ब्याक टु ब्याक।
सो ठिक छ, we will take another call पनि होला, because already call पनि आएको मैले त्यो आवाज सुनिसकेको छु होइन।
हजुर,
सो एकदम रमाइलो भइरहेछ हो कि होइन? अन्त तिमीले नोटिस गर्यो कि नै, like most of our callers उहाँहरूले चाहिँ सुनिरहेको छु भनिराख्नु भएको छ।
ट्रुली। अह
सो Do you wonder हामी टिभीमा त छौँ अनि सुनेको चाहिँ उहाँले कहाँबाट होला भनेर लाइक क्वेसन त्यस्तो लागेन तिमीलाई?
हो हो हो। हजुर, लाग्यो।
सो हामी चाहिँ जनता टेलिभिजनबाट लाइभ पनि हुन्छौँ, plus the plus point is हामी चाहिँ रेडियो जनताबाट पनि हामी चाहिँ लाइक एकदम अनएयर गइरहेको हुन्छौँ कि at the same time.
अह ए ओके Okay okay.
So उहाँहरूले हामीलाई सुन्दै पनि साथ दिनुहुन्छ, हेर्दै पनि साथ दिनुहुन्छ रेडियो टिभीबाट होइन।
ए हजुर।
सो हामी चाहिँ एउटै हो होइन।
अह
सो या अब चाहिँ कलर फेरि पनि आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो,
भेटे आज हजुर नमिता रीतिका, छोड्न छुट्नै मन हजुर लागेन फिटिक। भेटे आज हजुर नमिता रीतिका, छुट्नै मन हजुर लागेन फिटिक। फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ, भिरै भिरमा छ। नमस्ते हजुर।
नमस्ते।
नमस्ते। वाउ, कस्तो राम्रोसँग हामीलाई डेडिकेट गरेर एउटा गीत गाइदिनु भयो है, हामीलाई त कस्तो स्पेसल फिल भयो।
त्यही त, स्पेसल, त्यही त।
होइन, अब आज एकदम डे पनि अब स्पेसलै भएको छ क्या हजुर। दुवैजनाको गफ, त्यहाँमाथि श्रोताहरूको दर्शकहरूको चाहिँ भनौँ न अब इन्ट्रेस्ट होइन, फोन अहिलेसम्म खाली खाली हुन पाएको छैन।
हजुर,
मैले पनि स्थान पाएँ होइन।
हजुर हजुर
अह
अनि यही हो रमाइलो खुसी
हो नि, खुसी, हामी त झन् एकदमै खुसी भयौँ। यो खुसी दिनुहुने यहाँको नाम चाहिँ एकचोटि हामीलाई
है।
हजुर।
भनिदिनु होला नि।
धन्यवाद। अघि दुई तिनचोटि सुनिसक्नुभयो मेरो नाम होइन, अघि आउने दर्शकहरूले श्रोताहरूले भनिसक्नु भएको छ।
ओके।
म बोल्दैछु श्रीराम दाहाल भक्तपुरबाट है।
हजुर, श्रीराम दाहालजी
ओके, श्रीराम दाहालजी, यहाँसँग हाम्रो पहिलो पटक हो कार्यक्रममा?
होइन, म हाम्रो पहिला हाम्रो शुभ सरसँग, विवशसँग, अरुणासँग,
ओके,
कुरा भइरहेको थियो।
I think मलाई नमितासँगै म एकचोटि बोले जस्तो लाग्छ, एक दुईचोटि।
हो, ओके श्रीरामजी
ओके, सो मसँग पहिलोचोटि छ है हजुरको।
आज त अब हजुर पहिलोचोटि आउनुभएको छ, आज पहिले भयो त होइन।
हजुर हजुर,
है, मैले पनि यहाँसँग कुराकानी भएको जस्तो मलाई लागेर नै सोधेको मैले यहाँलाई।
एकचोटि भएको छ।
एकदम एकदमै खुसी लाग्यो तपाईँले हामीलाई यस्तो हुन्छ नि हृदय खोलेर हामीलाई नै स्वागत गरिदिनु भयो गीत
गरिदिनु भयो,
होइन,
गाइदिएर होइन
त्यही त।
मैले हजुरहरूलाई गीत मार्फत चाहिँ अब स्वागत गरे पनि हो, तर कार्यक्रम अब नसकियोस् भने जस्तो लाग्छ, तर छ भन्न लाग्यो, के गर्नु होइन
है।
हजुर, त्यही त,
आज फेरि हामीले म्युजिकल ब्रेक पनि लिएको छैनौँ कि एक घन्टा नि हाम्रो लागि त पुग्दैन जस्तो फिलिङ भइरहेछ है
लिएको छैनौँ,
है।
रितिका।
त्यही
झन् श्रीरामजी आइपुग्नु भएको छ हामी कहाँ।
हजुर,
सो श्रीरामजीले गीत जसरी गाउनुभयो नि होइन, मैले यसो सोचेँ कि मलाई नि यसरी गीत गाउन आएको भएदेखि त मैले नि कस्तो हुन्छ नि गाउँथेँ होला है
रिप्लाई गर्नुहुन्थ्यो।
होइन अब होइन, आज त यस्तो नि, आज त हाम्रो कलाकार जी नै हुनुहुन्छ नि, रितिका कलाकार भनिसक्नुभयो होइन,
भन्न आउँछ कि।
हजुर,
नआउने त होइन, तर उहाँले अब जे होस् अब अर्कोचोटि आफ्नो प्रस्तुति देखाउनुहुन्छ नि होइन।
हुन्छ, डेफिनेटली।
त्यही त, अब सबैजनाले त्यो हुन्छ नि गीत स्वर राम्रो भए तापनि लाइक गीत गाउँदा फेरि कसैको त खुल्दैन नि त,
हजुर
हो हो हो,
हजुर हजुर
अनि कसैको हुन्छ नि स्वर राम्रो भए पनि लाइक गीत गाउँदा राम्रो सुनिँदैन होइन,
सुनिँदैन, हो
हजुर,
अनि कसैको स्वर नराम्रो भयो भने गीत गाउँदा फेरि चाहिँ एकदम सुरिलो सुनिन्छ कि, त्यस्तो पनि
हो हो।
होइन ठिक छ।
हुन्छ होइन।
मैले जाने नि नजाने नि मिलेन भने यसो हजुर दुईजनाले सम्बोधन गरेर गाइदिया हो होइन।
तर
हजुर,
thank you, एकदमै राम्रो सुनिएको छ है। तर I wish हामी दुवैजना we wish like हामीले पनि यहाँहरूलाई यसरी डेडिकेट गर्न सकेर हुन्छ नि,
Thank you.
रिप्लाई गर्न होइन, त्यही त,
we might get that power, एउटा सिङ्गिङको पावर पनि भइदिएदेखि त झन् कति राम्रो हुन्थ्यो भन्ने चाहिँ
एकदमै।
हजुर
मनमा लाग्यो हो होइन।
हजुर
ठिक छ, त्यो पनि होइन, अब त्यो नि अब प्रयत्न गरेपछि त्यो अवश्य पनि फेरि सफलतामा हुन्छ क्या, गइन्छ।
ल ठिक छ श्रीरामजी, कल गर्नुभयो, कनेक्ट हुनुभयो, खुसी लाग्यो। अब आज विशेष शहीद दिवस रहेको छ होइन, सो आजको दिनमा हजुरले केही हुन्छ नि कुराहरू हजुरलाई सेयर गर्न मन लागेको, भन्न मन लागेको छ भने पनि भन्दा भयो, अदरवाइज तपाईँले आज डेडिकेसन्सतर्फ लाग्दा नि हुन्छ।
Thank you. होइन हजुर हजुर, आज अब ज्यू हजुर, आज शहीद दिवस हो। हाम्रो जुन नेपाल देश बनोस् राम्रो होस् भनेर जुन आफ्नो आफ्नो शरीरलाई नै आफ्नो जीवनलाई नै त्यागेर शहीद हुनुभयो, उहाँहरू सबैप्रति मेरो अथवा अब हामी सबै नेपालीहरूको तर्फबाट हार्दिक श्रद्धाञ्जली एवं समवेदना के भनौँ होइन,
अह
हजुर,
प्रकट गर्न चाहन्छु। र अब आज तपाईँसँग पहिलो भेट, खुसी लाग्यो। सबै साथीहरूसँग मेरो आवाज पनि मिसाउन पाएँ, मलाई झन् बढी खुसी लाग्यो होइन।
हामीलाई पनि साह्रै खुसी लागेको छ।
Thank you. अब साथीहरू सम्झिनु पर्दाखेरि खास अब साथीहरू हाम्रो मन्जुजीले भनिसक्नुभयो, हाम्रो बद्रीजीले, हाम्रो जयलक्ष्मीजीले, साथीहरू नाम प्रायः तिनी तिनै हुन्। अब यसमध्ये पनि अब लाग्यो भने हाम्रो दिपिका बहिनीले अझ आउनुहोस्, यो कार्यक्रमलाई रौनकता थप्नुहोस् भन्दै बिदा हुन्छु। नमस्ते।
Thank you.
Thank you so much. Last but not the least, आजको लागि चाहिँ हाम्रो लागि लास्ट कलरै हुनुहुन्थ्यो रितिका है। अब where do I begin है, where do I begin? Again we are getting a lot of calls. So अब चाहिँ हेर्नुहोस् न, समयले गर्दाखेरि चाहिँ हामीले कल्सहरू चाहिँ अब इन्टरटेन गर्न मिल्दैन। अब कल्स बाहेक त अब हामी पनि हजुरहरूलाई चाहिँ बाई बाई भन्ने टाइम आइसकेको छ है।
आइसकेको त्यही त।
आज चाहिँ अब मैले we were like discussing, फर्स्टमा म लाइक म्युजिक भन्छु and then I reveal your face, अझ इन्ट्रेस्टिङ हुन्छ भन्ने हिसाबले होइन।
Then त्यही त, ट्रु,
तर आज त हामीले
म्युजिक पनि नगरिकन त्यही त,
हुन्छ नि म्युजिकै नराखिकन आज हामीले लङ
त्यो पनि ब्याक टु ब्याक कन्भर्सेसन क्या, that was really interesting.
अनि आज हामीले जति टाइम छ एकदमै त्यो हुन्छ नि इन्टरेक्टिभ हुने कोसिस गऱ्यौँ होइन।
हो एकदमै।
हामीले एकअर्कालाई पनि मजाले हुन्छ नि अब सो मार्फतबाट चिन्ने मौका पनि पायौँ, तपाईँहरूलाई पनि चिन्ने मौका पायौँ होइन। यसरी नै हामीलाई साथ र माया दिनु होला भन्दै हामी चाहिँ आज Ritika, how was your experience first time र अब नेक्स्ट टाइमको लागि how excited are you?
हजुर, I am really excited. भोलि म आउँदैछु, भोलि हाई फाइभमा 5 to 6 I'll be there and definitely I love to talk with our callers है।
Okay.
आज जस्तै गरी अझ धेरै रमाइलो गर्छु भन्ने expectations छ for tomorrow.
Will you miss me or not?
And definitely Namita, and thank you so much for joining me today है।
Like,
यस्तो ब्युटिफुली इन्ट्रोड्युस गरायो तिमीले, I got so comfortable on my first day and yes, भोलिदेखिको लागि पनि I'm really very excited.
Yeah, I'm also very excited to have Ritika with us as our member.
Yeah, time टाइममा हामी यसै गरी आउनुपर्छ है।
Right? So I'm just planning, like, if not, like Valentine's Day, why not?
oh
I know, like, we'll make some.
Single छौँ भन्ने कुरा थाहा भइहाल्यो नि। भ्यालेन्टाइन डेमा हाम्रो प्लान भने यहाँ आएर लाइभ गर्ने रे, सुन्नुहोस् त्यहाँ।
Yes, definitely. Singles are like, single life is such a relieving, I know.
True,
But if you are mingle, then like I can spare you at that day, I know.
Valentine day खाली नै हो, यहीँ आउँछु म।
So Valentine's Day is approaching, है। So हामी आउँछौँ, लाइक होपफुली हाम्रो त्यो डे पऱ्यो भने चाहिँ we might be है, so we might be here है।
Right,
अब almost we are at the end today. Thank you so much everyone for having us and yeah, keep supporting, keep loving, and अबको लागि चाहिँ we like to sign off. Bye bye.
bye bye.